यस्तो हुन्छ यहाँको सुब्बा ट्रेडिसनल।
एकदमै दामी।
धेरै धेरै वैवाहिक जीवनको शुभकामना। Hello guys, welcome back to my YouTube channel. आज भने म काङ्केबुङमा छु र आजको भ्लग तपाईँहरूको सामु काङ्केबुङको भ्लग हुनेछ र मसँग यसरी भिडियोमा रहनुहोस्। र आज म तपाईँहरूलाई एउटा सुब्बाको अथेन्टिक यो ट्रेडिसनल म्यारेज म देखाउन गइरहेको छु। र यस्तो घरहरू वरिपरि छ र बिहा भने चाहिँ अलिक तल छ। तपाईँलाई अहिले म लगेर जानेछु। होप तपाईँले हेरिदिनुहुन्छ मेरो भ्लगलाई। यस र चाहिँ यसलाई चाहिँ गुराँसको फुल हेर्नुहुन्छ, यहाँमा चाहिँ बोट छ। अनि यो चाहिँ लालुपाते है, यो लालुपाते कस्तो दामी देखेको छ।
यसो अहिले बिहानी पख यसरी म बिहा घर गइरहेको छु। यहाँ चाहिँ फ्रन्टमा गेट बनाएको रहेछ। यो चाहिँ welcome to every one. र यहाँ चाहिँ गुराँसको फुल दुवैपट्टि कलासमा लगाइरहेको रहेछ। यस्तो छ जग्गाहरू।
अहिले चाहिँ मेरो साली कान्छी साली आऊ यहाँ, यता आऊ तिमी अस्मी, अस्मी पनि आऊ यहाँ। यहाँ मेरो दराप कहाँ पो नम्बु सिक्किमबाट मेरो अर्को साली छ यहाँ। अनि यता चाहिँ मेरो भ्लगमा पहिला पनि हेर्नु भएको थियो, चाहिँ प्रसु हो, यता अस्मी साली। हामी अहिले बिहामा हामी छौँ। यहाँ चाहिँ तपाईँको जन्ती बस्ने ठाउँ। यहाँ चाहिँ एकदमै बसेर, यहाँ चाहिँ पलेटी कसेर बसाइ हुने रहेछ। यहाँ उहाँहरूको लागि चाहिँ प्रिपरेसन चलिरहेको छ। फ्रुट्सहरू, ड्राई फ्रुट्सहरू यहाँ छ। यसरी बसेर यो चाहिँ तपाईँको धुप्पीको बिछाएको रहेछ, दामी देखिरहेको छ। यस्तो हुन्छ यहाँको। यहाँ बस्ने जग्गाहरू रहेछ। यहाँ डाइनिङ हल र यता तल चाहिँ बिहाको लागि आजको बस्ने यस्तो छ। यता हाम्रो अर्को सालीको घर हो, प्रीति सालीको घर हो। ल हामी चाहिँ बुढाबुढी हामी के छन्, हामी समय बिताइरहेको छौँ। अब हामी चाहिँ आज सन्डे हो, हामी चर्च जानेछौँ। अनि सन्डे चर्च जाने क्रममा हामी अब चाहिँ तयारी हुनेछौँ। अब कस्तो राम्री देखेको तिमी त, आम्मा मेरो वाइफ त रेडी भइसकेको छौँ। अब चाहिँ हामी बिहा खानु जानेछौँ। तर पहिलोचोटि हामी चाहिँ चर्च जान्छौँ, त्यहाँदेखि मात्रै हामी बिहा खानु जान्छौँ। आसले मेरो बुढी त क्या छ है।
कस्तो देख्दैछु नि, राम्रो देख्दैछुन हौ।
ल गाइस, मेरो वाइफ पनि रेडी भइसकेको छ, हामी दुईजना रेडी भइसकेको छौँ। अब चाहिँ हामी चर्च जान्छ, अन्त मात्रै बिहा अटेन्ड गर्नेछौँ।
बिहामा एटेन्ड हुन्छ।
यो चाहिँ हो मौरीको डोर। कस्तो मजाले हाम्रो पापाले बनाउनु भएको रहेछ मौरीको डोर। यहाँ पनि ए हजुर। ल अहिले चाहिँ हामी चर्च जाँदैछौँ। यहाँ अगाडि मम्मी हुनुहुन्छ, यहाँ म अनि मेरो वाइफ। हामी एकछिन चर्च बसेर हामी आत्मिक कुरा हामी लिन्छौँ पहिला, अनि हामी बादमा चाहिँ हामी बिहामा आउनेछौँ। र यता चाहिँ मेरो वाइफ हुनुहुन्छ। यहाँको जग्गाहरू यस्तो छ, सुन्दर छ है जग्गा। मेरो ससुराली एकदमै मेरो सुन्दर ससुराली मात्र नभएर मेरो वाइफ पनि एकदम सुन्दर छ।
हिँड्नुपर्छ, हिँड्नुपर्छ।
म गर्व गर्व लाग्छ। र हाम्रो चर्च जाने बाटो चाहिँ यस्तो छ। यो ओह्रालो तलनिर देख्दैन चर्च। चर्च चाहिँ यहाँ मुनि भित्रमा छ। हामी चाहिँ यो बाटो जानुपर्छ गाइस। दुःख छ यहाँ भएको सबैजना विश्वासीहरू यसरी हेर्ने गर्छन्। अति नै दामी कुरा छ है, औथेन्टिक कुराहरू। यहाँ चाहिँ सबै मोटरै मोटर। यो पारिपट्टि चाहिँ सबै मोटर, इस्कुसको टारहरू पनि लगाइरहेको छ यहाँ। तल चाहिँ मेरो वाइफ अनि मेरो मम्मी। र हामी चर्च चाहिँ आइपुगिसकेको छौँ। यो चाहिँ बाटो हो, चर्चको बाटो उँधो जान्छ। यो चाहिँ रामो माइडल प्रोजेक्ट परनिर
आइडल छ। यो चाहिँ चर्च हो। हामी चर्च आइपुग्यौँ। आफ्टर चर्च चाहिँ हामी घर फर्केर जानेछौँ। यहाँ पनि सुन्तलाहरू हुँदो रहेछ है पुरा। ल गाइस, यहाँ चाहिँ माथि जन्ती आइसकेको छ, यहाँ रेडी गर्नुहुँदैछ। अब चाहिँ बिहाको कार्यक्रम सुरु हुँदैछ। अब चाहिँ यहाँबाट ट्रेडिसनल सुब्बाको वेडिङ हुन गइरहेको छ। त्यसै क्रममा यहाँ चाहिँ च्याप्लुङ उहाँहरूले चाहिँ welcome गरिरहेको छ र भिडियो आउनेछ साली, ह्याप्पी म्यारिड लाइफ। मेरो साली चाहिँ यहाँनिर छ। ल बेहुला अनि बेहुली यहाँनिर एकदमै दामी भइरहेछ। यस्तो हुन्छ यहाँको सुब्बा ट्रेडिसनल च्याप्लुङ। ल गाइसहरूलाई welcome सबैलाई। यो चाहिँ हाम्रो सुब्बाको ट्रेडिसनल च्याप्लुङ हुँदैछ अहिले। यहाँको हाम्रो काङ्केबुङ लोदोमाको वेडिङमा यसरी उहाँहरूको प्रस्तुति भइरहेछ, तपाईँले हेर्नु सक्नुहुन्छ। सुब्बामा ट्रेडिसनल हाम्रो डान्स हुँदैछ। यो चाहिँ च्याप्लुङ है, दुलो उठ्यो। यहाँ चाहिँ जन्ती पार्टी जन्तीहरू छन्। यहाँ चाहिँ मेरो साली प्रीति साली है, अनि यता मेरो वाइफसँग हामी तिनजना फोटो खिचिसकेको छौँ। आज चाहिँ हाम्रो लच्छी सालीको वेडिङमा हामी उपस्थित छौँ। हामी सम्पूर्ण सबै परिवार साथै उहाँलाई बधाई अनि हामी आशिष दिनको लागि अनि उहाँहरू यहाँ छन्। यस्तो छ जग्गाहरू। दुईजनाको रमिता यसरी हेरिरहेको छन्। आजको बिहाको कार्यक्रम यस्तो छ, त्यही दामी छ। यहाँ चाहिँ हाम्रो साली लच्छीको बिहा यस्तो छ। पल्लोपट्टि चाहिँ रिम्बिक लोदोमा अनि यता गुमाडाँडा। हाम्रो ब्युटिफुल निनी हुनुहुन्छ, उहाँ चाहिँ एकदमै राम्रै हुनुहुन्छ। उहाँको होइन एकदमै राम्रो, उहाँसँग भेटघाट भयो मिठो है।
होइन होला हौ, आक्कैतिर
सन्चै हुनुहुन्छ? के भन्नु न
अहिलेसम्म के पनि भन्दैन। यता चाहिँ मेरो ज्वाइँ हो, अब के भन्नु अन्त?
उहाँलाई?
ए यता चाहिँ मेरो भदैनी।
योपालि मेरो भिडियोमा आइरहेको छ मेरो निनी पनि है।
गाह्रो छ है।
हजुर
कस्तो लागिरहेको छ तपाईँलाई अनुभव आजको दिन?
एकछिनमा इन्टरभ्यू हुन्छ दुईजनाको।
तपाईँलाई भेना कस्तो लागिरहेको छ?
नर्भस भइरहेको यति बेला।
नर्भस एकदम।
पहिला क्या नर्भस, ऊ त क्या नर्भस लाग्थ्यो।
या।
ल साली अनि भाइ परेछ हाम्रो त, अनि उहाँहरूको वैवाहिक जीवनमा एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। धेरै धेरै वैवाहिक जीवनको शुभकामना। अहिले चाहिँ हामी च्याप्लुङ डान्स चाहिँ सक्नु आँटिसक्यो, हामी बुढाबुढीले हेरिरहेको छौँ। हेरौँ न। ल आज चाहिँ हाम्रो साली अनि भाइको आज शुभ विवाहमा उहाँहरू विवाह सके पश्चात उहाँहरू चाहिँ अब बिदाबारी हुँदैछ उहाँहरूको। र ल चाहिँ साली जानुहोस् राम्रोसँगले, ल सेफ जर्नी। बिदाबारी हुँदैछ अब सबैजना जन्ती पार्टीहरू हामी।
जन्तीबाटै जानुहुँदैछ यस समय हाम्रो च्याप्लुङ उहाँहरूले छोड्नु जानुहुँदैछ। हाम्रो आजको विवाह समाप्त भइसकेको छ। यस्तो छ, हामी चढेर जाँदैछौँ। आजको विवाह सकेर जन्ती पार्टी चाहिँ जानुहुँदैछ माथि लामे तात, र हामी पनि पछि पछि हामी छोड्न गइरहेको छौँ आजको हाम्रो शुभ विवाह कार्यमा। यो कुराहरू
भिडियो मात्रै रुँदैछस् त त।
जानुभयो
लाने थिएन,
राजी हो भन्दाखेरि त
सोल्टीले छोड्यो,
राजी थियो नि मलाई, राजी थियो नि त, म लगिनँ नि तर।
यस भन्नु पर्दैन, ए सोद्धाखेरि त भन्नुपर्छ नि।
सोल्टीले छोड्यो भनेर रुँदै थियो नि त।
मन दुख्यो नि सोल्टी।
ल्याऊ यताबाट। लो जानुभयो, लो तपाईँहरूलाई पनि धन्यवाद। लाग्नुभयो। सोल्टिनीहरू लानु पर्यो अरे भन्दैछ, यहाँ बोलाउनु हुँदैछ है। दैलो खोलिसक्यो। लो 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 लग्यो लानु। लो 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 लानुभयो यहाँबाट सोल्टिनी, दुईजना सोल्टिनी लानुभयो यहाँबाट। Bye bye. यता ल हामी आजको विवाह समाप्त है। मेरो वाइफ हेलो गर यहाँ माथि। यस ल दर्शकवृन्द, आजको हाम्रो बिहामा हामीले पेटभरि खाना खायौँ र अहिले भने चाहिँ हामी मोटर गाडीमा। गाइस you can C motor. यो मैले रोपेको होइन गाइस, यो चाहिँ मेरो मम्मी बाबाको परिश्रमको मेहनतको फल हो। एकदमै दामी। यता देखाइदिनु पर्यो, क्यामेरा वुमनले देखाइदिनु पर्यो। यता पनि यो साइड एकदमै दामी। तपाईँहरू चाहेमा तपाईँहरूले पनि अर्डर गर्नु सक्नुहुन्छ। यो चाहिँ भेरी अर्ग्यानिक है, you can see right there. धन्यवाद। यहाँ चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ मटर लाउनु भएको रहेछ। यता चाहिँ मटरको खेती प्रायः जस्तो गरिन्छ र मटरको खेती हेर्दाखेरि चाहिँ यत्रो बेग्ना चाहिँ यसरी कल्टिभेट हुन्छ है गाइस। यहाँ एकदमै बेसी मात्रामा मटर फल्ने गर्छ। यहाँ यस्तो बेग्ना छ मटर, माथि भन्यो यस्तो ठुलो ठुलो हुन्छ मटरै मटर यस्तो छ। यहाँ अर्कोपट्टि पनि फेरि मटरै मटर, मटरै मटर, मटरै मटर। म झर्दैछु यहाँ। आम्बो यता पनि हेभी रहेछ त, अन्त परैसम्म रहेछ। यता त हेर्नुहोस् मटर मात्रै खेती। यहाँ मटरको बादमा चाहिँ यहाँ माथि यो सबै तारहरू लगाएको चाहिँ यो चाहिँ इस्कुसको सिजनमा इस्कुसै इस्कुस मात्रै हुन्छ। अन्त अहिले चाहिँ इस्कुसको सिजन भएको छैन, भर्खर। यहाँ बिचमा चाहिँ ब्रोकली पनि लाउनु भएको रहेछ, ब्रोकली कोपी यस्तो बिक्न रहेछ। यहाँ चाहिँ मेरो ससुराली गाउँमा हामी हिँड्नु पनि पर्छ, आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो welcome to my happy place. यो चाहिँ मेरो ह्याप्पी प्लेस हो, किनकि यहाँ चाहिँ मैले मेरो विशेष मान्छेलाई मैले यहाँबाट उठाएर लगेको। कस्तो दामी जग्गा छ है यो। बजाउनु
भेनाले फर्स्ट टाइम च्याकब्रुङ नाच्दैछ।
गाइस, खर्के बोक्छ, खर्के हो।
यो चाहिँ सुब्बा नै भएर पनि कस्तो च्याकब्रुङ बोक्नु पनि नजानेको।
गएको ल हामी चाहिँ अब पैसा चाहिँ दिनु पर्छ।
एकचोटि भेना, एकचोटि, एकचोटि।